गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो के छ नेपाल। आज मंगलबारको दिन म आशिष आउने गर्छु तपाईहरुसँग गफ गफ गर्नलाई, तपाईलाई मिठा मिठा गीत संगीत सुनाउनको लागि। र आज श्रावण महिनाको 32 गते अन्तिम दिन पनि परेको छ यो महिनाको। अर्को दिन भोलिदेखि त नयाँ मन्थ पनि सुरु भइसक्यो र यो भदौ महिना सँगसँगै एकदमै रमाइलो के हुन्छ भने चाडपर्वको लहर चल्छ, एक प्रकारको त्यो बासना नै आउँछ हावामा, रमाइलो हुन्छ, मौसमले पनि साथ दिन्छ। र आज चाहिँ 32 गते श्रावणको एकजना मान्छेको बर्थडे पनि परेको छ र उहाँ हुनुहुन्छ हाम्रो आफ्नै हेमदाई। उहाँलाई many many happy returns of the day पनि भन्न चाहन्छु। ह्याप्पी बर्थडे हेमदाई। र कार्यक्रममा तपाईँ पनि आफ्ना शुभकामना सन्देशहरू, आफूलाई मनपर्ने साथीभाइहरू, आफन्तजन र आफ्ना नजिकका साथीहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ 55 41 905मा भने facebook.com/kantipurradioमा गएर त्यो हाम्रो अफिसियल फेसबुक पेज हो, त्यहाँ गएर आफ्नो कमेन्ट्सहरू पनि राख्न सक्नुहुन्छ भने एसएमएस पनि पठाउन सक्नुहुन्छ। आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् KN space दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा। मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाईले र आज मसँग रहेको छ 12वटा गीतको झलक र यो प्लेलिस्टमा तपाईँलाई मनपर्ने गीत परेको छ या छैन भन्ने कुरा जानौ यो प्लेलिस्ट सुनेर। सुनिहाल्नुभयो आजको लागि प्लेलिस्टमा भएका गीत संगीतका झलक र तपाईलाई मनपर्ने कुनै पनि गीत संगीत छ भने डायल गर्नुहोस् स्टुडियो हटलाइन 55 41 905 र तपाईले मेसेज पनि पठाउन सक्नुहुन्छ। अघि पनि मैले भनिसकेँ एसएमएस मार्फत र फेसबुकमा पनि। र तपाईहरुको लागि एउटा सरप्राइज पनि रहेको छ जुन म तपाईलाई बताउनेछु एकैछिनमा। तपाई डायल गर्दै गर्नुहोस् नम्बर र एसएमएस पनि पठाउने तर्खर गर्दै गर्नुहोस्। तपाईलाई यो टाइम दिन्छु र सरप्राइज के छ भन्ने कुरा सुन्न चाहनुहुन्छ भने यो गीत पश्चात म आउनेछु सरप्राइज लिएर। अहिले भने कार्यक्रम के छ नेपाल यो आज मंगलबारको भर्जन यो एडिसनलाई सुरु गरौं सांगीतिक कोसेलीका साथ। 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगंज र आसपासका क्षेत्रबाट सुनिरहनुहुने श्रोताहरूको लागि भने संसारभरिबाट सुन्न सक्नुहुन्छ हामीलाई अनलाइन रेडियोको रूपमा। लग अन गर्नुहोस् radiokantipur.ekantipur.com मा भने ई कान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ स्मार्टफोनबाट हामीलाई सुन्नको लागि। र मैले ब्रेकमा जानु अगाडि भनेको थिएँ तपाईँहरूको लागि सरप्राइज छ भनेर। सरप्राइज के रहेको छ भने आज जसले हामीलाई एसएमएस पठाउनुहुन्छ उहाँहरूले पाउनुहुनेछ गिफ्ट ह्याम्पर। गिफ्ट ह्याम्पर रहेको छ पामा केयरको तर्फबाट। पामा केयरले चाहिँ विभिन्न प्रकारका प्रडक्टहरू निकाल्ने गर्छ जसले स्किन केयरको लागि काम गर्छ, ओरल केयरको लागि काम गर्छ, पर्सनल केयरदेखि लिएर पर्फ्युम डियोजहरू विभिन्न प्रकारका प्रडक्टहरू पामा केयरको रहेको छ र पामा केयरले चाहिँ गिफ्ट ह्याम्पर प्रोभाइड गरेको छ हाम्रो लागि र हामी तपाईहरुलाई दिँदैछौँ एसएमएस गर्ने साथीहरूको लागि मात्रै रहेको छ यो। सो एसएमएस गर्नुहोस्, फटाफट आफ्नो मोबाइल उठाउनुहोस्, टाइप गर्नुहोस् KN space दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा फटाफट र यो जित्ने मौका तपाईले पाउन सक्नुहुनेछ पामा केयरको तर्फबाट एकदमै अट्र्याक्टिभ गिफ्ट ह्याम्पर। अहिले भने हामी कार्यक्रम के छ नेपालको पहिलो कलरलाई स्वागत गर्न चाहन्छौँ। को हुनुहुन्छ लाइनमा? उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
एकदमै हजुरको आवाजको के भन्नु, एकदमै फ्यान भनौँ होइन?
धनी, मेरो आवाजको धनी, मेरो आवाजको फ्यान
नै फ्यान। म त साथीभाइको एकान्त कुनाबाट मुना केसी बोल्दैछु।
मुना केसीजी हुनुहुन्छ।
हजुर, चेलीमाइती पो परिएछ त हौ।
हजुर,
आशिष केसी र मुना केसी एकदमै चेलीमाइती पो परिएछ त भने।
परियो नि। तपाईँको माइती केसी हो कि घर केसी हो भन्नुहोस् त?
नै घरै माइती केसी नि हो, घर त भएकै छैन, कहाँको घर बनाइदिनु भएको?
ए बाँकी नै छ।
अनि
ल त त्यसो भए अब केसी केसी परिहाल्यो। 19 गते तिज छ क्यारे, आउनुहोस् है, निम्त छ तपाईँलाई।
हजुर हुन्छ, धन्यवाद दिनको लागि।
चेलीबेटीलाई, आफ्नो चेलीबेटीलाई त डाक्नु पर्यो नि होइन?
पर्यो त,
फेरि परेन बोलाइएन भनेर आशिषजी केसी भएर नबोलाउने भन्नु होला फेरि।
त्यही त भने। अनि मन दुखाउने त कुरा भइहाल्यो नि त, माइतीले बोलाउनु भएन भने होइन र?
अनि अब कहिले काहीँ झापड सापड हानेर गाला दुखाउने बेग्लै कुरा हो, मन दुखाउनु चाहिँ हुँदैन है फेरि।
गाला दुखाउन त त्यो ठिकै हो होइन, गाला दुखेमा केही फरक पर्दैन, तर मन दुख्यो भने साह्रै दुख्छ नि फेरि, थाहा छ।
म चाहिँ दुखाउँदिनँ है सकेसम्म। अब
सकेसम्म नदुखाउनु राम्रो कुरा हुन्छ चेलीबेटीहरूको मन।
भुल बस भइहालेछ मबाट गल्ती भनी पछि भनिदिनु होला, मैले चाहिँ सरी भन्छु होइन,
हस् हुन्छ, कुनै पनि गल्ती हुँदैन होला पक्कै पनि, आशिष केसीले त्यस्तो गर्नुहुन्न पक्कै पनि।
सकेसम्म होइन त।
हजुर, मुना केसीले पनि त्यस्तो मन दुखाउने कुनै कामै गर्दै गर्दिनँ
ल हो, गर्नु पनि हुँदैन।
पक्कै पनि।
अनि अहिले के गर्दै हुनुहुन्छ त?
मजाले बसिरहेको, अघि मजाले घाम लागिरहेको थियो, काँक्रा चिरेर खाइयो होइन।
अब के गर्ने,
अनि भर्खरै पानी पर्यो हेर्नु न।
बेला छ उमेर छ, बिहा गरेर गएको छैन, उतापट्टि भइदिए भए चाहिँ भाँडा मस्काउँदै बस्नुपर्ने स्थिति होला अहिले।
अघि सकिन्छ नि मस्काएर पनि, अनि कहाँ 12-1 बजीसम्म लाइन्छ त भाँडा मस्काउनलाई।
के थाहा अब कत्रो घरमा पर्नुहुन्छ त्यसमा भर पर्छ नि, कतिवटा थालमा खाने हो।
घरमा पऱ्यो भने 12-1 बजीसम्म पर्दैन, आशिष केसीको प्रोग्राम सुनेर बसिन्छ नि टन्न।
त्यस्तो नभन्नुहोस् है, घरपट्टिबाट आउला नि लौरो बोकेर मलाई लगाएर।
आउँछ नि, मेरो माइतीको प्रोग्राम सुनेको के गर्नुहुन्छ भन्नु नि। मुना केसी पनि कम छैन नि फेरि।
आमामामामा बाबा, नसकिने रहेछ मुना केसीसँग त।
सकिँदैन सकिँदैन, केटीहरू कम खतरा हुन्छ नि त, थाहा छैन अनि।
हुन्छन्, मलाई थाहा छ हजुर, मलाई राम्रोसँग थाहा छ, दुनियाँमा खतरा नै केटीहरू मात्रै हुन्।
त्यही त भन्नु हो। सुन्नु न, तपाईँबाट नबोलौँ कि हेमदालाई एकदमै ह्याप्पी बर्थडे टु you है, सुनाइदिनु होला है।
हजुर, यतापट्टि झ्यालपट्टिबाट उता हुनुहुन्छ, अब म सुनाइदिन्छु नि हेमदाईलाई पनि है।
पक्कै पनि सुनाइदिनु हुनेछ, मेरो त्यति खबर लगिदिनु होला है त।
हुन्छ हुन्छ, त्यति खबर पनि लगिदिन्छु र गीत पनि सुनाउँछु।
त्यो पछाडि मिठो गीत पनि सुनाउँछु, फर्स्ट नम्बरको सङ सुनाइदिनु होइन, यो नानीको सिरैमा इन्द्र कोमल फुल फुल्यो कि के अरे।
गाइदिनु न त एकचोटि।
आउँदैन दाइ मलाई त त्यस्तो।
ठिकै छ ल, यो गीत सुनाउनु पर्दाखेरि 10 जना आफ्ना प्रिय साथीहरू।
यति मिठो बोलेर साथ दिँदै हुनुहुन्छ हजुरको लागि होइन।
धन्यवाद,
अनि मलाई मुना केसी भनेर जो जसले चिन्नुहुन्छ, मेरो नाम र सँग जो जो परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दा यो मुना केसी छुट्टिन्छ। बाई।
Bye bye. मुनाजी हुनुहुन्थ्यो है, उहाँ त रेडियोको उतापट्टि होइन, रेडियोको यतापट्टि हुनुपर्ने मान्छे पो हुनुहुँदो रहेछ। जे होस्, खुसी लाग्यो, रमाइलो भयो उहाँसँग कुराकानी गर्नको लागि। र मैले अघि पनि भने एसएमएस पठाउने साथीहरूलाई गिफ्ट ह्याम्पर पनि रहेको छ पामा केयरको तर्फबाट। र एसएमएस पठाउनु भएको छ हाम्रो साथी all the way from Bhojpur, Phuchchi Hima Rai हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ। उहाँले वरुण चञ्चले, प्रकाश लुइटेल, खड्ग सुब्बा, आरके थापा, केशव बुढाथोकी, गीता केसीलाई मिस you भनेर मेसेज पठाउनु भएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ आशिष नेपाली फ्रम चक्करघटी, उहाँले चाहिँ मिस you all friends भनेर लेख्नु भएको छ। अपेक्षा राई हुनुहुन्छ सङ्खुवा सभादेखि, विस you के अरे हेमदाईलाई चाहिँ ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ भने लङ लाइफको पनि कामना गर्नुभएको छ र सुमन कटुवाललाई पनि सम्झिनु भएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ भूमिका चामलिङ, नमस्कार सन्चै हुनुहुन्छ भनेर भन्नुभएको छ। सन्चै नै छु भूमिकाजी, thank you so much. उहाँ चाहिँ झापादेखि हुनुहुन्छ। मेरो सम्पूर्ण साथीलाई मिस you भन्न चाहन्छु र यति नै हो मेरो मेसेज भनेर लेख्नु भएको छ। बाई बाई भन्नुहुन्छ, bye bye, thank you so much Bhumika Chamling. Yes, तपाईँहरूको नाम परिसक्यो है चिट्टामा पामा केयरको गिफ्ट ह्याम्पर पाउने कुरामा। एनिवेज, अहिले भने लाग्न चाहन्छु मुना केसीको रोजाइमा परेको विधान श्रेष्ठको आवाजमा यो नानीको सिरैमा। एन्जोय। नानो ईशा खड्का हुनुहुन्छ सुनसरीदेखि, मेसेज पठाउनु भएको छ उहाँले, अब बज्ने गीत मेरा सम्पूर्ण साथीहरूको लागि भनेर। त्यस्तै पहिलोचोटि रेडियोमा, त्यो पनि कान्तिपुरमा एसएमएस गर्दै हुनुहुन्छ हाम्रो साथी, नाम चाहिँ लेख्न बिर्सिनु भएछ, त्यो फर्स्ट टाइम भएको त्यसै पनि थाहा भयो कि नाम लेख्न बिर्सिनु भएछ, नाम चाहिँ छुटाउनु भएन है एसएमएस पठाउँदाखेरि। र फर्स्ट टाइम पठाउँदैछु, पढिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ। र अलिकति कान्तिपुर डिस्टर्ब आइरहेछ भन्नुहुन्छ, हामी यसमा काम गर्दैछौँ। तपाईँले अब वेबसाइट भन्नुभयो हो कि तपाईँले टेरेस्ट्रियल यो फ्रिक्वेन्सी भन्नुभयो हो कि त्यो पनि राम्रोसँग पठाउनु पर्यो अनि काम गर्न सकिन्छ। एनिवेज, पोखरादेखि हुनुहुन्छ Sandeep Paudel, how are you भन्नुहुन्छ। I am so fine, thank you so much Sandeepji. र उहाँले चाहिँ I would like to wish many many happy returns of the date, happy birthday to him bro भनेर मेसेज पठाउनु भएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ प्रमिला रिजाल काठमाडौँदेखि, आज उहाँको भिनाजु, सानो छोरी, अमिर भाइ र हेम दाई सबैको बर्थडे परेको जस्तो रहेछ र उहाँले सम्पूर्णलाई happy birthday to you, many many happy returns of the day भनेर लेख्नु भएको छ। तपाईँ पनि आफ्नो मेसेज पठाउन सक्नुहुन्छ र आज मेसेज पठाउने, एसएमएस पठाउने साथीहरूलाई चाहिँ हामी गिफ्ट ह्याम्पर पनि दिनेछौँ र हामीलाई यो गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ पामा केयरले। Thank you so much for the team of Pama Care. र तपाईँ पनि पठाइहाल्नुहोस्, मोबाइल उठाइहाल्नुहोस्, केएन टाइप गर्नुहोस्, मेसेज बक्समा गएर लेख्नुहोस् आफ्नो मेसेज र पठाउनुहोस् 2000मा, नाम नबिर्सिनु होला र तपाईँको नाम र नम्बर आइहाल्छ र विनर एकजनाले चाहिँ पाउनुहुनेछ एसएमएस पठाउने मध्येबाट पामा केयरको गिफ्ट ह्याम्पर। अहिले भने विनर त घोषणा गरौँला, कलरतर्फ लागौं, को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
नमस्ते दादा,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल खुट्टा।
आयुषजी, के छ हाल खबर?
खबर एकदम ठिकै छ, पानी आउन आँट्यो यता त।
यो चाहिँ हाम्रो दोस्रो हप्ता कन्टिन्युस तपाईँले फोन लगाउनु भएको हो त,
हो एकदमै पक्कै पनि।
र यो तरिका भनिदिनुहोस् त हाम्रो अन्य साथीहरूलाई जसले चाहिँ फोन गर्न कोसिस गर्दा गर्दा नसकेर चाहिँ कतिचोटि भन्नुहुन्छ लाग्दै लाग्दैन भनेर हामीलाई, होइन?
हजुर।
एसएमएस पठाउनुहुन्छ, फेसबुकमा भन्नुहुन्छ, एउटा तरिका यसो बताइदिनुहोस् त ल सानो।
तरिका त्यहाँबाट डायल गरेपछि त लागिहाल्छ नि। अब साथीहरू एक दुई ताल दुई तिन ताल गर्नुहुन्छ अनि लाग्छ त्यहाँबाट।
तपाईँले चाहिँ भन्न मन मान्नु भएन है, कतिखेर भन्ने पनि हुन्छ नि त प्रोग्रामको। ल यति बेला चाहिँ आएपछि अब डायल गर्नुपर्छ है, लाग्छ भन्ने केही छैन र त्यस्तो?
अब प्रोग्राममा अब कल दिने बेलामा डायल गर्नुपर्छ, लागिहाल्छ नि।
ठिकै छ, यो आफ्नो सिक्रेट तरिका चाहिँ सिक्रेटै राख्नु होला आयुषजी होइन? पानी पर्न पर्न लागेको छ भन्दै हुन्थ्यो होइन?
हजुर हजुर। कस्तो हावा चलेर एकदम कुहिरो लागेर भइरहेको छ, उडाउन आँटो।
हो र? झन् अब भोलिदेखि त भदौ लाग्ने, मैले अघि पनि सुरुमा भनेको थिएँ, भदौ लाग्ने बित्तिकै चाहिँ एकदमै यो चाडपर्वको लहर सुरु हुन्छ भनेर होइन?
हजुर हजुर। अब भदौ लागेपछि त एकदमै चाडपर्वहरू आउँछन्।
अनि 2 गते चाहिँ रक्षाबन्धन छ क्यारे है?
हजुर
अनि तपाईँको दिदी बहिनी कोही हुनुहुन्छ?
हुनुहुन्छ।
रक्षाबन्धनको कि गिफ्ट सिफ्ट किनिदिनु भएको छैन, उपहार केही
उपहार किनेको छैन अब।
किन्नुपर्छ है, किन्नुपर्छ, चेलीबेटीले त दिनुपर्छ नि।
भोलितिर किनौँला नि।
पछि तपाईँले फोन गर्दाखेरि म सोधिहाल्छु होइन, झुटो बोल्नु हुन्न फेरि दिदी बहिनीको केसमा है।
हजुर हजुर हजुर।
आज कुन गीत सुनाउँ तपाईँलाई भन्नुहोस्?
आमालाई त्यो वीर विक्रम मुभीको बजाइदिनु न, एकदमै राम्रो थियो। अनि कल गरेर यही गीत रोज्छु भनेर डायल गर्दै थिएँ, लाग्यो, एकदमै धेरै खुसी। यो गीत एकदमै धेरै मलाई मनपर्छ।
गीतको बोल भन्नुहोस् त।
वीर विक्रम फिल्मको छ नि त्यो हारे हारे भन्ने कि खै के भन्ने।
हारे।
वीर विक्रम फिल्मको हो, त्यो फिल्मको नाम चाहिँ थाहा छ, गीत चाहिँ
ओके, यो गीत तपाईँको लागि हामी बजाउनेछौँ। र लक्ष्मी दाई सारे आरे होइन सारे। एनिवेज हजुर, गीत चाहिँ तपाईँलाई मनपर्छ, बोल तपाईँले अलिकति गलत गर्नुभयो है।
साह्रै हो कि। मलाई त्यो फिल्म चाहिँ थाहा थियो, गीत चाहिँ अलिकति बोल चाहिँ अलिकति।
हुन्छ, यो गीत तपाईँलाई म सुनाउँछु। तपाईँलाई मनपर्ने साथीहरू मित्रजन कतिजना हुनुहुन्छ त थाहा भएन, धेरै हुनुहुन्छ होला, तर 10 जनाको नाम चाहिँ तपाईँले लिन सक्नुहुन्छ है।
फर्स्ट अफ अल तपाईँ अगाडि हुने दादालाई बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि आजकै दिन बर्थडे मनाउने हेम सुवेदी दादालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। यो शुभकामना दिदी समीक्षा लिम्बू र एक्सन विराटको साइडबाट भन्न चाहन्छु। अनि त्यहाँदेखि दिदी हुनुहुन्छ शारदा आचार्य, डिका आचार्य, अनि त्यहाँदेखि एक्सन विराट, गीता केसी, अनि मुना केसी, अनि त्यहाँदेखि दिदी समीक्षा लिम्बू, अनि प्रियङ्का राई, अमृता राई, अनि निश्चल आचार्य, अनि भरत रिजाललाई भन्दै ओके बाई बाई।
भन्दै सम्पूर्णको लागि भन्नुपर्छ होला है आयुषजी। ल हेर, लास्टमा झेल्ली गर्न चाहिँ एकदमै बाठो हुनुहुन्छ आयुषजी, मलाई थाहा छ, फेरि उहाँको बानी पनि यस्तै छ है, लास्टमा ए फटाफट भनिदिइहाल्नुहुन्छ। एनिवेज 10 जनाको नाम तपाईँले लिन सक्नुहुन्छ, आफ्नो साथीहरू मित्रजन। एक पटक अब अस्तिको पालि एकचोटि लागिहाल्यो उहाँको, यो पटक लागिहाल्यो, यसो यसो पालो पालोमा जसको नाम छुटेको छ उहाँको लिएर हाम्रो सम्पूर्ण श्रोतालाई चाहिँ यो जुन एउटा रुल बनाएको छौँ सबैलाई समेट्न खोजिरहेछौँ हामीले। एनिवेज गीततर्फ लागौँ होला। उहाँले रोजिसक्नु भएको छ गीत तारा प्रकाश लिम्बू र दिपा लामाको आवाजमा रहेको छ सारे सारे। एन्जोय। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंगमा, र मलाई साथ दिइरहनु भएको छ लक्ष्मी दाईले, प्रविधि सम्हाल्दै हुनुहुन्छ। तपाईँ मलाई डायल गर्नुहोस् 55 41 905 मा कुराकानी गर्नको लागि। एसएमएस पठाउनुहोस्, फेसबुकमा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। There are so many ways that you can listen to us and be a part of my program के छ नेपाल। अहिलेको लागि भने कलरतर्फ लाग्न चाहन्छु। को हुनुहुन्छ लाइनमा? स्वागत गरिहालौँ उहाँलाई। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म हजुरलाई एकदमै डोको डोको माया गर्ने भाइ वरुण चञ्चले दाइ।
डोको डोकोमा त माया चोइँदैन।
ए नचुने खालको डोको छ दाइ।
अनि तपाईँ त काठमाडौँतिर लाग्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
म काठमाडौँतिरै छु, यहाँ नारायणटारमा छु दाइ अहिले।
ए के कुराले ल्यायो त तपाईँलाई काठमाडौँसम्म?
अब कति गाउँले भएर बस्ने अब भनेर नि।
ल्याउजा, कस्तो कुरा गर्नुभयो? गाउँले त म पनि गाउँले हो नि, अनि गाउँले हुन नपाइने हो र?
होइन त्यस्तो त होइन,
सहरी आउनुभयो त आउने बित्तिकै काठमाडौँ आएपछि
अब यहाँको हावापानीले छुँदैछ नि त दाइ बिस्तारै।
छुँदैछ। यहाँको हावापानी खासै राम्रो छैन है वरुणजी।
यो अब छैन पनि होइन, म दाइ अब विशेष कामले आएको होइन, अब यो त यसो जोकिङ मात्रै हो होइन।
हजुर हजुर हजुर
अनि यहाँ बहिनीलाई कलेज जोइन गराउन, अनि त्यस पछाडि अब विशेष अब यतै बस्नको लागि आएको दाइ।
हजुर। ल भनेपछि एकजना अर्को साथी आइपुग्नु भयो काठमाडौँ, यो खोल्चोमा आइहाल्नु भयो।
हजुर आइयो नि दाइ अब।
यहाँबाट उम्कन नि गाह्रै छ है फेरि, यहाँबाट उम्किन नि गाह्रै छ यार।
हजुर अब उम्किने त अब सकिन्छ होला नि त दाइ।
लक्ष्मी दाई कति सालमा आउनुभयो काठमाडौँ? खोइ उम्क्यो अहिलेसम्म, यहीँको यहीँ हुनुहुन्छ उहाँ, झापादेखि आएको वर्ष भइसक्यो, निस्किन सकेको छैन है।
होइन, अब बेला बेलामा त निस्किनुहुन्छ होला नि त।
अब बेला बखत खोइ कुन कुन बेला जहिले देखिरहेको हुन्छ मैले, कुन बेला निस्किन्छ मलाई थाहा छैन।
होइन, कहिले काहीँ हुनुहुन्न क्या, कहिले काहीँ अब लक्ष्मी दाई नआउनु भएको होला, अरू दाईहरू आइराख्नु भएको हुन्छ नि त।
फेरि लक्ष्मी दाईको त
लक्ष्मी दाई अब त्यहाँ बसेर अरू दाईलाई अब उम्किने टाइम दिइराख्नु भएको छ क्या उहाँले।
अब उम्किनु होला जस्तो लागेन, किनभने अब भर्खरै मात्र छोरी पनि भएको छ होइन।
हजुर।
अब उहाँ चाहिँ यतै विचार गरिसक्नु भयो, मैले बुझिसकेको कुरा है।
ए ल त्यसो भए त
एनिवेज वरुणजी, तपाईँ चाहिँ अब तपाईँ पनि यहीँ बस्ने हो, फर्किने विचार चाहिँ छैन अहिले?
होइन दाई, अब 2-4 वर्ष यतै बसिन्छ होला।
2-4 वर्षको प्लान गरेर आउनु भएको छ है, ठिकै छ।
हजुर। होइन, अब यसो हो, अब सबै दाई अनि मम्मी ड्याडीहरू गाउँतिरै हुनुहुन्छ भोजपुरमै होइन। अब यसो चाडपर्वमा जानु पर्ला, अब अरू बेला नत्र यतै बसिएला।
पर्ला होइन, पर्यो नि, जानै पर्यो नि।
त्यो पनि हेर्नै पर्छ दाई।
अब भनेपछि यसो कान्तिपुरतिर आएर नि अब जाओ बढी नै होला जस्तो।
अब त्यो चाहिँ दाई अब के हुन्छ, अब टाइम कस्तो हुन्छ होइन।
कतातिर बस्ने विचार गर्नुभएको छ?
यता हामी चाबेलतिर।
ए, चाबेलतिर हुनुहुन्छ।
हजुर।
चाबेलमा फेरि हावापानीको कुरा गरिहाल्नु भयो भने त्यस्तै छ।
अब त्यो त दाइ अब सेड्युल भइहालिन्छ नि अब।
बिस्तारै बिस्तारै सबै हुँदै जान्छ वरुणजी।
हजुर।
जे जुन कामको लागि आउनु भएको थियो त्यो चाहिँ तपाईँको सफल होस्, यो मेरो कामना है।
हस् हुन्छ।
आज कुन गीत सुनाऊ तपाईँलाई?
यो तिमीले बाटो फेऱ्यौ अरे भन्ने बजाइदिनु, मलाई कस्तो एक नम्बरको गीत एकदम मन परिरहेको थियो होइन।
बजिहाल्यो त नि।
अनि तर फर्स्ट कल हुन्थ्यो क्या, म 3-4 घन्टेले मात्रै कल कटो होइन।
एत्तेरिका, अब तपाईँले रोज्नु नपाए नि बजिहाल्यो, यसमा के दुःख गर्नु होइन?
होइन नि त, यस्तो नि त दाइ, अब मन परेको लुगा अरूले लगायो भनेर हुँदैन नि त, आफूले लाउनु पर्छ नि त।
कहाँ यो गीत पनि लुगा जस्तो हो त, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? तपाईँको कानसम्म त सिधै आएकै हो नि होइन र?
कान्छामा आयो तर अनि आफूले रोज्न पाएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या।
ल ठिकै छ, अर्कोचोटि फेरि राख्दाखेरि वरुणजी फेरि कल गरेर चाहिँ यो रोज्नु होला गीत। तर तपाईँले गीत पनि एकदमै आफूलाई मिल्ने खालको रोज्नु भएछ, तिमीले बाटो फेर्यो अरे भन्ने, ल बाटो त तपाईँले पनि फेरि हाल्नुभयो होइन?
हजुर। मैले बाटो होइन ठाउँ चाहिँ फेरि हो।
बाटो फेर्दै त आउनु पर्यो नि कि ठाउँ फेर्न त बाटो पनि फेर्नु पर्यो नि होइन र? अनि अब बाटो फेरि हाल्नुभयो, अब साथीहरू कता कता छुट्नु भयो होला घरतिरै पनि, तर पनि अब सबैलाई सम्झिन चाहिँ मैले दिन सक्दिनँ है, 10 जनालाई चाहिँ सम्झिन सक्नुहुन्छ।
अब हजुर, म विशेष गरी अब बोनसको रूपमा हजुर अनि प्राविधिक दाईलाई एकदम मिठो सम्झना भन्न चाहन्छु है। अनि हेम सुवेदी दाईलाई अब जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना। यो शुभकामना चाहिँ म अनि मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश होटल सुसेलको साइडबाट भन्न चाहन्छु है।
हजुर।
अनि मेरो धेरैजना साथीहरूको बर्थडे आउँदैछ, उहाँहरूलाई एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो बुढी फुटीमा अनि नानु सङ्गीता अनि त्यसपछि पार्वती खत्री, आरके थापा, गणेश श्रेष्ठ, मेरो मिता हुनुहुन्छ केशव बुढाथोकी है। अनि त्यसै गरी गीता केसी, समीक्षा लिम्बू अनि यशन विराट लगायत भरत रिजाललाई पनि एकदम।
लगायत सम्पूर्णको लागि है त वरुणजी। हस्, अब यो चाहिँ बोल्दा बोल्दै यस्तो हुन्छ, किनभने 10 जनाको नियम लागू भएपछि सबैले लागू हुन्छ। अघि आयुषजी पनि फेरि रिसाउनुहुन्छ होइन, दाइले उहाँलाई चाहिँ दिने मलाई चाहिँ नदिने भन्नुहुन्छ, त्यस कारणले गर्दा उहाँलाई अब हामीले बाई बाई भनिसक्यौँ। उहाँले गीत रोजिसक्नु भएको छ, राजेश पायल राईको आवाजमा रहेको छ, तिमीले बाटो फेर्यो अरे। Welcome back one more time on के छ नेपाल। यो सेकेन्ड हाफमा स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण श्रोतालाई। म आशिष छु तपाईँहरूको साथमा गीत संगीत सुनाउँदै गफगाफ गर्दै। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले र मेसेज पनि टन्नै पठाउनु भएको छ हाम्रो श्रोताले। एउटा मेसेज आएको छ भोजपुरबाट, रन्जु कार्की हुनुहुन्छ, कस्तो छ हालखबर दाई भनेर लेख्नुहुन्छ। एकदमै ठिक छ, फर्स्ट टाइम हो रेडियो कान्तिपुरमा एसएमएस गरेको। अब बज्ने सङ मेरो लभली दिदी अम्बिकालाई भन्नुभएको छ, उहाँ चाहिँ अलिकति बिरामी हुनुहुँदो रहेछ, उहाँलाई गेट वेल सुन भनेर पनि उहाँले विश गर्नुभएको छ र सम्पूर्ण साथीहरूलाई पनि यो गीत सुनाउन चाहन्छु अब बज्ने भनेर लेख्नु भएको छ रन्जुजीले भोजपुरदेखि। राजेन्द्र रायमाझी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो वाइफ रेशमा र छोरीलाई चाहिँ मिस you so much भनेर मेसेज पठाउनु भएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ सुजन तामाङ भोजपुरदेखि नै, उहाँले हेमदाईलाई ह्याप्पी बर्थडे भन्नुभएको छ भने बालिका केशव दाई बसन्त सबैलाई मिस गरेको छु भनेर पनि मेसेज छोड्नु भएको छ। तपाईँ पनि मेसेज पठाउन सक्नुहुन्छ, आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् कि एन स्पेस दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर 2000 मा पठाइदिनुहोस् र आज मेसेज पठाउने साथीहरू मध्येबाट एकजनाले प्राप्त गर्नुहुनेछ पामा केयरको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर। र यो सँगै कार्यक्रम के छ नेपालमा अब भने लागौं कलरतर्फ। को हुनुहुन्छ लाइनमा, स्वागत गर्न चाहन्छु उहाँलाई। हेलो,
हजुर नमस्ते आशिष सर, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट बसन्त बोल्दैछु।
बसन्त राई मलेसियाबाट होइन त?
हो हजुर,
के छ हाल खबर?
सबै ठिक छ, ठिकै छ।
तब अफ छ आज तपाईँको ड्युटी?
होइन, मेरो ड्युटी त अहिले नाइट हो, अहिले जस्ट वेकअप भएको।
भर्खरै मात्र उठ्नुहुन्छ पनि रेडियो कान्तिपुर सुन्दै?
हजुर। त्यो उठ्ने टाइममा ठ्याक्क के छ नेपाल प्रोग्राम आइराखेको हुन्छ होइन, अनि त्यही हो, कहिलेकाहीँ ट्राई गऱ्यो भने लाग्छ है, त्यही लाग्न त लाग्छ, कहिलेकाहीँ संयोग बस उठ्ने टाइममा पर्छ, त्यही हो।
हजुर, तपाईँको लागि चाहिँ हामी ठ्याक्कै साँच्चीकै हरपलको साथी नै भइरहेका छौँ है।
हरपलको साथ त्यस पछाडि त अलि भ्याउँदिनँ पनि है, यो के छ नेपाल सकेपछि उताको प्रोग्रामहरू त अब ड्युटी जानुपर्छ, अनि अलिकति बेलुका चाहिँ फुर्सदै हुन्छ धेरै, तर अब त्यति अब मन परेको प्रोग्रामहरू आइराखेको हुँदैन, अब न्युजहरू सुनिन्छ त्यति।
त्यही त हो बसन्तजी, अब समय आफ्नो निकालेर जे सुनिदिनुहुन्छ हाम्रो लागि त्यो नै एकदमै खुसीको कुरा हो।
हजुर, समय निकालेर सुनिन्छ।
अब
सकेसम्म मिडिया प्रेमी परियो है।
मिडिया प्रेमी, त्यसमा पनि कान्तिपुरलाई साह्रै माया गर्नुहुन्छ तपाईँले, बेला बेलामा फोन गर्नुहुन्छ लाग्छ भने होइन। अघि मैले आयुषजीलाई सोधेको थिएँ, उहाँले चाहिँ 2 हप्ता लगालग लगाउनु भयो, यो तरिका के हुन्छ भनेर, उहाँले चाहिँ नम्बर डायल गर्ने हो भन्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ बसन्तजी?
मेरो त झन् यता देखेको अब त्यो अनलाइनमा त ढिलो पनि बस्छ होइन, अब यो के अरे झटारो हाने जस्तो एकवटा ट्राई गरेको छ होइन।
हजुर हजुर,
अब त्यही हो, कसरी ठिक्क टाइममा पर्छ त्यो थाहा छैन, टेक्निकै छैन यताबाट त, अब जस्ट अन्धाधुन्दामा डायल गरौँ
जे होस् क्वेसन के अरे कोसिस गर्यो होइन, नम्बर सही भयो भने त लागि नै हाल्छ।
त्यस्तो हुन्छ। अब ट्राई गर्दा गर्दा अब रिङ लागेको छ र ठिक्क उताको उठ्ने टाइममा लागेको छ भने चाहिँ उठिहाल्छ, नत्र भए अब काटिने त्यस्तै हो।
अनि यता घरतिर सबैले सन्चै छ?
घरतिर सबै सन्चै हुनुहुन्छ, प्रायः जसो फोन भइरहेको छ है। अनि त्यही हो, अब अरू साथीभाइहरूसँग त इन्टरनेट जिन्दाबाद छँदैछ होइन।
हजुर हजुर, इन्टरनेटले त संसारै सानो भइसक्यो नि होइन?
हजुर,
इन्टरनेटले त संसारै एकदम सानो भइसक्यो नि।
जुन कि अब यो के भन्छ, यो प्रविधिले गर्दाखेरि अब जति कोसौँ टाढा रहेको साथीभाइ आफन्त जोसुकै पनि अब नजिकै भएको जस्तो आभास दिलाउँछ होइन।
अब त मजाले भिडियो च्याट गर्न मिल्छ अनुहार हेरी हेरी।
सबै अब सबै कुरो अब पहिला स्काइपमा मात्र थियो है, अहिले भाइबर, इमोहरू, मेसेन्जरहरू भयो, सबैमा छ भनौँ न।
हजुर हजुर, भाइबर फेसबुक होइन, अब त कुन चलाउने रोजी रोजी छ।
हो नि, रोजी रोजी छ।
तैपनि रेडियो कान्तिपुरमा चाहिँ कल गरेर आफ्नो साथीभाइलाई सम्झिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है बसन्तजी।
साथीभाइले मात्र सम्झिरहेको हुँदैन, किनभने अब तपाईँहरू आरजे टेक्निसियन रेडियो फ्यामिलीसँग नै हाम्रो चाहिँ एउटा सुमधुर नाता भए जस्तो आभास हुन्छ क्या। किनभने अब हजुरहरू कहिलेकाहीँ अब लामो समयसँग हामीहरू बोल्दै आउनुहुन्छ, कहिलेकाहीँ कारणवश व्यस्तता हुनुहुन्छ होइन, कता बिजी आउन भ्याउनुहुन्न, अब अलिकति हामी लिसनरलाई पनि अलिकति खल्लो लाग्छ कि, अब त्यस्तो हुन्छ भनौँ न।
एकदमै। हजुर, जे होस् आएर हाई हेलो गर्ने चौतारी त भएको छ नि के छ नेपाल होइन?
एकदमै।
आज कुन गीत सुनाउँ भन्नुहोस् त बसन्तजी?
मैले यतिखेर भर्खरै मात्र उठेँ है, झलक छ के छ क्यारे है, मैले भर्खरै मात्र रेडियो सुन्न भ्याइनँ अझ। यसो सरी भन्छु तपाईँहरूको रोजाइमा कुनै पनि गीत।
ठिक छ, तपाईँलाई चाहिँ म ढल्क्यो ढल्क्यो भन्ने गीत सुनाउँछु है त।
ए त्यो नैना रेशम भन्ने नेपाली मुभीको, हजुर क्या चाहियो।
हजुर, यो गीत सुनाउँछु र तपाईँले यो गीत सुनाउनु सक्नुहुन्छ आफ्नो 10 जना एकदमै नजिकका साथीहरूलाई।
अब नजिकको साथीहरू त सबैजना हुनुहुन्छ होइन, अब सबै हुनुहुन्छ, जस्तै अब आरजे टिम भयो, साथीहरू आफन्तहरू सबैजना है।
हजुर
अनि आज विशेष गरेर हाम्रो हेमदाईको अस्ति हाइवे सुनेको थिएँ, उहाँको जन्मदिन परेको छ अरे है आजको दिन, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना मेरो तर्फबाट होइन।
हजुर हजुर, आज अर्को एकजना हाम्रो आरजेको पनि जन्मदिन परेको छ नि, उहाँ हुनुहुन्छ हाम्रो आफ्नै स्मिता राणा।
अनि भन्नुहोस् त, स्मिता राणा, ओहो, उहाँ सिस्टरलाई पनि धेरै धेरै है, उहाँसँग पनि दुई चारचोटि कुरा भएको छ है के छ नेपालमा, उहाँलाई पनि मेरो तर्फबाट मुरी मुरी शुभकामना।
हजुर हजुर
जस उहाँहरूको दुवैजना संयोगले एकै दिन जन्मदिन मिलेछ है उहाँहरू दुवैजनालाई है।
हजुर,
अनि त्यस पछाडि हाम्रो ह्यान्डसम एन्ड ड्यासिङ ब्रदर हाम्रो सर भनौँ न आशिष सरलाई होइन।
thank you so much.
अनि त्यस पछाडि मेरो घर परिवार भोजपुरतिर हुनुहुन्छ, मेरो आफन्तहरू जो जतिले अनलाइन देश विदेश सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई बिर्सेको छैन भन्दै हजुरलाई के भनौँ, बाई बाई।
हस्, राम्रोसँग बस्नु होला बसन्तजी। Thank you so much for that call. मलेसियादेखि हुनुहुन्थ्यो बसन्तजी र उहाँले बेला बखतमा मिलाएर समय निकालेर कल गर्नुहुन्छ, त्यसको लागि उहाँलाई मात्र होइन जति पनि हाम्रो श्रोता हुनुहुन्छ बाहिर छरिएर रहनुभएका, उहाँले आफ्नो समय निकालेर रेडियो सुनिदिनुहुन्छ, कान्तिपुरलाई माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पनि तपाईँको लागि राम्रा राम्रा कार्यक्रम लिएर आउनेछौँ र अहिले राम्रो कार्यक्रम भन्दा पनि एकदमै मिठो गीतको पालो भइसकेको छ। दीपक लिम्बूको आवाज, त्यस्तै यो गीत सुनाउन चाहन्छु। गीतको टाइटल रहेको छ ढल्क्यो ढल्क्यो। के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंग मार्फत र हामीलाई मेसेज पठाउने साथीहरूको लिस्ट बढ्दैछ बढ्दैछ र मेसेज पठाउने आज अलिकति स्पेशल ओकेजन भन्दा पनि अलिकति तपाईँहरूलाई स्पेशल फिल गराउन खोजिरहेछौँ हामीले। पामा केयरको अट्र्याक्टिभ गिफ्ट ह्याम्पर पाउनुहुनेछ। मेसेज गर्ने साथीहरू मध्येबाट मैले एकजनालाई छान्नेछु। यसमा चाहिँ कुनै अब कसलाई छान्यो, यसरी छान्यो, उसरी छान्यो भन्ने कुरा भन्दा पनि एकदम ऱ्यान्डमली जानेछु म। अलिकति मेसेज पढ्न चाहन्छु। अनुपा हुनुहुन्छ मोरङदेखि। My best wish is happy birthday to you Hem दाई भनेर हेम दाईलाई उहाँले ह्याप्पी बर्थडे मेसेज छोड्नु भएको छ। त्यस्तै निशा राई हुनुहुन्छ झापादेखि र उहाँले चाहिँ के छ नेपाल सुनेर बस्नुहुने सम्पूर्णलाई अब बज्ने गीत इन्जोय गर्नुहोला भनेर मेसेज छोड्नु भएको छ। अर्पिता महर्जन हुनुहुन्छ, अब आउने गीत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाइदिनु होला भनेर बिदा हुन चाहन्छु, धन्यवाद भनेर लेख्नु भएको छ। त्यस्तै मिलन लिम्बू हुनुहुन्छ, उहाँले पनि मिस you all friends भनेर मेसेज छोड्नु भएको छ। हेम दाईलाई धेरैभन्दा धेरै बर्थडे मेसेजहरू आइरहेका छन् र धेरै साथीले पठाउनु भएको छ। He must be really happy. अघि पनि मैले भनेको थिएँ उहाँलाई एकदमै खुसी हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भनेर भनिदिनुहोस् है भनेर मलाई छोड्नु भएको छ उहाँले यो सन्देश पनि। मेसेज पठाउनको लागि साथीहरू तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् कि एन स्पेस दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर पठाउनुहोस् 2000मा। र कल गर्नको लागि हाम्रो स्टुडियो हटलाइन रहेको छ 55 41 905। फेसबुकमा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। फेसबुकमा मेसेज छोड्नको लागि facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेजमा गएर के छ नेपालको स्टेटस मुनि आफ्नो मेसेज राख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो प्राविधिक सिटमा फेर बदल भइसकेको छ। मलाई यो प्लेलिस्ट बनाउन पनि मद्दत गर्नुभएको थियो नवराज दाई आइसक्नु भएको छ। खाजा टन्न खाएर भुँडी फुलाउँदै है, हाम्रो त बेला भएको छैन। नवराज दाई के खानुभयो? समोसा खानुभयो कि मोमो खानुभयो कि चाउमिन खानुभयो? एनिवेज तपाईँहरू पनि खाजा खाँदै हुनुहुन्छ, कान्तिपुर एफएम सुन्दै हुनुहुन्छ, रेडियोलाई सुन्दै हुनुहुन्छ भने कार्यक्रम हो के छ नेपाल। म आशिष छु तपाईँहरूको साथमा आज यो मंगलबारको दिन र कुराकानी अब गरौं हाम्रो फोनमा हुने साथीसँग। को हुनुहुन्छ 55 41 905 को लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो हेलो, पख पख भन्दै हुनुहुन्छ, पख पख पर्खिँदैछु म, लाइन मिल्दैछ हाम्रो। 55 41 905मा डायल गर्नु साथीहरू, कल गर्नको लागि आइसक्नु भयो कोही। हेलो
हेलो आशिष दाई, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता युए दुबईबाट केशव कि।
युएई दुबईबाट केशवजी होइन त?
हजुर हजुर,
के छ हालखबर केशवजी?
एकदम ठिकठाक छ दाजु। यतिकै ड्युटीमा बसिरहेको छु, प्रोग्राम सुन्दै बसेको छु। बल्ल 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 लाग्यो, धेरै ट्राई गर्दा गर्दा है
जोस लाग्यो नि होइन अन्त त।
लाग्यो जस थाहै नपाई।
र यो युएई दुबईमा हुनुहुन्छ, मलाई यसो भन्नुहोस् है, आज बिहान पनि मैले कार्यक्रम चलाउँदाखेरि भनेको थिएँ यो श्रावणको अन्तिम दिन, अब भदौ लाग्छ, भदौदेखि चाडपर्वको लहर सुरु हुन्छ है। यो यतातिर चाहिँ यो मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ बास्ना पनि अर्कै आउँछ कि मगमग मगमग हावामा जस्तो लाग्छ क्या होइन?
हजुर हजुर हजुर, बास्ना मात्र नभएर अहिलेको मौसम र दिनहरू पनि अलग्गै लाग्छ क्या मलाई, छुट्टै लाग्छ।
हो नि, एकदम सही भन्नुभयो। यो अब बर्खा सकिएर चाहिँ होइन हरियो परियो वरिपरि आनन्दको, अब पानी रोकिन्छ, बाटोहरू पनि आनन्दको हुन्छ, हिलो सिलो हुँदैन, धुलो पनि त्यति हुँदैन होइन।
हजुर हजुर हजुर,
युएई दुबईतिर बस्नुहुन्छ, बाहिरतिर, तपाईँ त्यहाँ बस्नुभएको कति भयो भन्नुहोस् त?
म यहाँ बसेको 4 वर्ष पुरा भएर।
4 वर्ष पुरा भयो भनेपछि 4 वर्षको दौरानमा अब त्यतातिर चाहिँ कसरी यो चाडपर्व मनाइन्छ भन्नुहोस् न, नेपालीहरू मिलेर कसरी गर्नुहुन्छ?
हजुर, अब यहाँ चाहिँ अब कम्पनी अनुसारको रुल्स हुन्छ, जस्तो रुल्स हुन्छ त्यही अनुसार हुन्छ होइन। कसैले छुट्टी दिन्छ, कसैले अब हिन्दूहरूको लागि पनि केही अब ग्राह्यता दिन्छ, छुट्टी दिन्छ कुनै दिन मिलाएर, त्यो दिन साथीहरू मिलेर मनाउँछन् होइन। अब हाम्रो चाहिँ अब त्यस्तो कुनै अब यहाँ हिन्दूलाई यस्तो भनेर त्यो दिँदैन, छुट्टी दिँदैन। अब हामी नै अब नेपाल नेपाल मिलेर कुनै दिन फ्राइडेको दिन चाहिँ अब प्लान मिलाएर गर्ने हो।
तर पनि यसो दिन मिलाएर जेस गर्नुहुन्छ होइन? अनि
फेरि रुममा पाइँदैन त्यो, अलिक फेरि अलिकति गाह्रो छ, बाहिर कुनै ठाउँ एउटा बन्दोबस्त मिलाएर गर्ने हो।
अब भोलि छोडेर पर्सि चाहिँ जनै पूर्णिमा छ, त्यसको चाहिँ के छ त?
हजुर हजुर, अब मैले जनै लाउने सोचेको छु। नजिकै मार्केट छ, पाउँछ। अब इन्डियन मार्केटहरू धेरै इन्डियनहरू हुन्छ है, हिन्दूहरू
जनै पाइन्छ किन्नलाई?
पाइन्छ, सानो प्याकेटमा हुन्छ, सबै थोक पाउँछ त्यहाँ।
अनि मन्त्र गर्नु पर्दैन, त्यसलाई जगाउनु पर्दैन।
यो चाहिँ अब फोन गरेर बाहुनलाई सोध्नु पर्ला गाउँतिर, यो चाहिँ भुलिसक्यो, धेरै सानोमा गरेको बच्चामा।
यो बाई डिफल्ट होला भन्ने सोच्यो, लगाइदियो होइन।
हजुर हजुर,
जे होस् त्यहाँ भएर पनि आफ्नो चाहिँ रीतिरिवाज छोड्नु भएको छैन, त्यसमै खुसी मानौ न अब।
छोडेको छैन। जस म अरू बेला नलागे नि वर्ष दिनमा एकचोटि एक दिन चाहिँ लगाउँछु नै, जुन अब विशेष दिन चाहिँ।
त्यो दिन त मैले पनि लाउनु पर्छ घरमा, फेरि हाम्रो बाहुन बाजे आएर चाहिँ जनै फेर्नुहोस् भन्नुहुन्छ, अनि आफूसँग हुन्न के गर्नु, लाउनु परिहाल्यो।
त्यही त, अब हामीसँग हुँदैन। अब यसो अब ठाउँ अनुसार अब कसरी हुन्छ जुटाएर गर्ने हो लगाउने।
अब रक्षाबन्धन लाउने होइन, राखी लाउने पनि चलन छ है।
हजुर हजुर हजुर, अब हजुर हजुर, अब यहाँ मन्दिर छ, हिन्दू मन्दिर, शिव मन्दिर होइन, बर्दुबईमा।
हजुर हजुर
बर्दुबई भन्छ, त्यहाँ गयो भने त अब सबै थोक व्यवस्था हुन्छ। अब बाहुनहरू सबै बसेको हुन्छ, सबै पुजारी सबै व्यवस्था हुन्छ। हामी गयो मात्रै भने नि अब त्यहाँ उनीहरूले लगाइदिइहाल्छ होइन।
हजुर हजुर।
अब अलिक टाढा पर्छ, अब फेरि ड्युटी पर्छ र त्यो भएको कारणले जानु पाइँदैन।
अब जे होस् आफ्नो अनुकूल मिलाएर मनाउनुहुन्छ, त्यसमै खुसी मानौ है।
हजुर हजुर हजुर, एकदम एकदम।
ल केशवजी, आज कुन गीत सुनाउ तपाईँलाई?
आज गीत भन्नुपर्दाखेरि कुन भनेदेखि तिम्रो मायामा माया भन्ने छ नि,
तिम्रो मायामा माया,
यो नानीको कमल फुल
त्यो त गइसक्यो नि, त्यो गइसक्यो होइन,
होला, तिम्रो माया रहेछ पानी जस्तो भन्ने पनि गएछ,
त्यो पनि गइसक्यो, मैले बजाइसकेँ त्यो पनि।
ढल्क्यो ढल्क्यो जीवन मेरो भन्ने ल
त्यो पनि गइसक्यो,
है, तिमीले बाटो फेऱ्यो यो पनि गइसक्यो,
त्यो पनि बजिसक्यो, त्यो पनि बजिसक्यो। हजुर।
किन रङ्ग पुगेन रङ्ग ढङ्ग यस्तो यो छ नि एउटा।
सोह्र श्रृङ्गार यो गीत हो, यो बाँकी छ।
हजुर हजुर, ल हुन्छ।
ल
धेरै अब एउटा गीत पछाडिको चोइसमा एउटा पर्यो है।
पर्यो पर्यो, चिट्टा परे जस्तै भयो आज त।
आज विशेष गरी भन्नुपर्दा चाहिँ हाम्रो भीम सुवेदी दाईको जन्मदिन रहेछ होइन, उहाँलाई धेरै धेरै एकदम लाखौँ लाख जन्मदिनको शुभकामना दिन चाहन्छु होइन।
हजुर हजुर।
त्यसै गरी अब हाम्रो साथीहरू हुनुहुन्छ रामकुमार थापा यहाँ अहिले एकदमै कुरा गरिराख्नु भएको छ, मैले धेरै धेरै ट्राई गरिरहेको छु, लागेन भन्नुहुन्थ्यो, उहाँलाई धेरै सम्झेको छु होइन। त्यसै गरी आगामी दिनमा जन्मदिन मनाउनु हुने हाम्रो साथी हुनुहुन्छ उमा सापकोटा, उहाँलाई पनि धेरै सम्झेको छु र जन्मदिनको शुभकामना भन्न चाहन्छु। र दुई चारजना साथीहरू भन्नुपर्दा हाम्रो वरुण चोचले, मिता फुचीमा, गणेश श्रेष्ठ दाई, बालिका मगर, बसन्त सङ्गीत लामा, बिना मगर लगायत सम्पूर्ण साथीहरूलाई यहाँ र यहाँ युए दुबईमा भने चन्द्रकला राईलाई पनि भन्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते दाई।
हस्, नमस्कार केशवजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा। उहाँले गीत रोजिसक्नु भएको छ, धेरै रोजाइ पछाडि उहाँले भन्नुभएको गीत बजेको नबजेको छ भेटियो। सोह्र श्रृङ्गार रहेको छ यो गीत आकांक्षा बस्यालको आवाजमा। Enjoy. Welcome to Ke Cha Nepal one more time, probably the last time आजको लागि, किनभने समयले हामीलाई बाई बाई भनिसकेको छ। 3 बजेसम्मको लागि मात्र थियो हाम्रो यात्रा। र अब भने चाहिँ पहिला फर्स्ट थिङ फर्स्ट, आजको लागि विनर के को भन्दाखेरि पामा केयरको गिफ्ट ह्याम्पर पाउने विनरको हुनुहुन्छ। उहाँको नाम घोषणा गर्नुपर्ने बेला भइसकेको छ। So what I thought was, मलाई मेसेज पठाउने फर्स्ट जो हुनुहुन्छ उहाँलाई म यो दिन्छु भन्ने सोचे र हामीले आज के छ नेपालमा सुरुमै एकदमै मैले यो अनाउन्स गर्नुभन्दा पहिला नै मेसेज पठाउने साथी हुनुहुन्छ भोजपुरको, तर काठमाडौँमा हुनुहुन्छ हाल अहिले उहाँ, हिमा राई, फुच्ची हिमा राई चाहिँ हाम्रो आजको लागि गिफ्ट ह्याम्परको विनर हुनुहुन्छ। धेरै धेरै बधाई छ हिमाजी, thank you so much for your participation भनौँ न, मैले भन्दै नभनिकन उहाँले एसएमएस पठाइसक्नु भएको थियो, यो सरप्राइज नै राखेको थिएँ मैले सुरुमा। एनिवेज, आफ्नो गिफ्ट कलेक्ट गर्नको लागि रेडियो कान्तिपुरको अफिसमा आउनुहोला बिहान 10 बजेदेखि बेलुकी 5 बजेको बीचको समयमा, आइतबारदेखि शुक्रबारसम्म आउन सक्नुहुन्छ, कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको गिफ्ट ह्याम्पर हामीसँग सुरक्षित छ र पामा केयरलाई पनि एकदमै धेरै धेरै धन्यवाद यो गिफ्ट उपलब्ध गराइदिनु भएकोमा। र आज भने कार्यक्रमबाट अब बिदा माग्नुपर्ने बेला भइसकेको छ, होइन त नवराज दाई? जानुपर्ने बेला त भयो। नवराज दाईलाई धेरै धेरै धन्यवाद प्लेलिस्ट बनाइदिनु भएकोमा। त्यस्तै अघि लक्ष्मी दाई हुनुहुन्थ्यो मलाई प्रविधिमा साथ दिइरहनु भएको, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सुनेर बसिदिनु भयो 2 घण्टासम्म। फोन कतिले ट्राई गर्नुभयो होला, लागेन होला, तर अर्को पटक पक्कै पनि लाग्छ, अर्को पटक फेरि पनि कुराकानी गरि नै हाल्छु। एसएमएस पठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेसबुकमा पनि निकै कमेन्ट्स आएका थिए, सब आज खासै पढ्न पाइएन फेसबुकको कमेन्ट्स भने, so don't be so sad about that.
होला। र धेरैजनाले चाहिँ हेम दाईलाई र स्मितालाई ह्याप्पी बर्थडे भन्नुभएको छ। त्यसमध्येमा एकदमै म रिसाउँछु है भन्नुहुन्थ्यो हाम्रो चाहिँ साथी तुलसा बन्जारा र ऋतु सुब्बा। उहाँले चाहिँ जसरी पनि भनिदिनुहोस् भन्नुभएको थियो। Thank you so much for those wishes. म अवश्य पनि हेम दाईलाई तपाईँहरूको विस दिने नै छु, स्मितालाई पनि दिने नै छु। तपाईँको माया जुन देखाउनु भएको छ, I am sure एकदमै खुसी हुनुहुन्छ होला। र जाँदा जाँदै कार्यक्रममा राख्न चाहन्छु अर्को एउटा मिठो गीत, पुरानो छ यो गीत तर निकै नै राम्रो छ, सधैँ रमाएर भन्ने ओकिलीको। एन्जोय।